छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा देशको समसामयिक विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। भाद्र 23-24 को जेनजी विद्रोहपछिका कैयन प्रश्नहरू छन् यतिखेर। 23 गते निहत्था धेरै व्यक्तिहरूले चाहिँ देहत्याग गर्नु पर्यो, त्यहाँ चाहिँ गोली लागेर चाहिँ मृत्युवरण गर्नुपर्ने एउटा स्थिति आयो र त्यस पछाडि 24 गतेको आक्रोशित भिडले देशका धेरै संरचनाहरू भौतिक रूपमा नष्ट गरे र नेता कार्यकर्ताहरूका घरहरूमा, निजी सम्पत्तिहरूमा पनि निकै ठुलो क्षति हुन पुग्यो। अब त्यस पछाडिको परिस्थिति नेपालमा के बनेको छ भने तत्कालीन समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री लगायत तत्कालीन आइजिपी लगायतका प्रहरी अधिकारीहरूमाथि चाहिँ छानबिनका लागि भन्दै एउटा आयोग बनेको छ, गौरीबहादुर कार्की नेतृत्वको आयोग। आयोगको म्याद अब सकिँदैछ पुस 5मा, लाग्छ असोज 5मा निर्माण गरियो त्यो आयोग चाहिँ, अब पुस 5मा त्यसको अवधि सकिँदैछ। तर त्यसले यसभन्दा अगाडि नेपालमा धेरै आयोगहरू बनेका छन्। मल्लिक आयोग बनेको छ, रायमाझी आयोग बनेको छ। मल्लिक आयोगको पनि त्यति राम्रो विगत छैन, रायमाझी आयोगको पनि त्यति राम्रो विगत छैन। तत्कालीन बेला ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहलाई बयानका लागि बोलाइयो, तर उहाँ आउनु भएन र त्यस पछाडि चाहिँ उहाँको नाम मात्र किटान गरेर झारो टार्ने नियतका अनुसार चाहिँ त्यो आयोगले चाहिँ प्रतिवेदन बुझाए। पछि न ज्ञानेन्द्रलाई कारवाही भयो न कसैलाई पनि कारवाही नभएको एउटा परिस्थिति बन्यो। यो आयोग गौरीबहादुर कार्की नेतृत्वको आयोगले मिडिया ट्रायल चाहिँ गरिरहेको छ, तर वास्तविक व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर कानुनी दायरामा चाहिँ ल्याउन सक्छ कि सक्दैन भन्ने खालको एउटा निकै ठुलो पेचिलो प्रश्नहरू पनि छन्। नेपाल प्रहरी यति बेला जो जेनजी विद्रोहपछि नेपाल प्रहरी आफूलाई चाहिँ अलिकति अझ अभ्यस्त पोख्त बनाउँदै गइरहेको एउटा परिस्थिति छ। त्यो विद्रोहले नेपाल प्रहरीमाथि समेत निकै कैयन खालका प्रश्नहरू पनि उठेका छन् र उनीहरूको मनोबल गिर्ने खालका गतिविधिहरू पनि भए भन्ने खालको पनि विषय छ। आदेश कसले दिन्छ, आदेश पालक को हुन्छ र कारवाहीको दायरामा अन्तिममा को पर्छ, यस्तो खालको यो अप्ठ्यारोपनले गर्दाखेरि नेपाल प्रहरी र तल्लो दर्जाकाहरूमा चाहिँ एक किसिमको मोनोटोनस, एक किसिमको चाहिँ भनौँ न त्यो किसिमको एउटा वातावरण जुन सिर्जना भएको छ, एउटा त्यो वातावरणले चाहिँ प्रहरीको सङ्गठन र त्यो मनोबललाई चाहिँ कहाँ पुर्याउँछ भन्ने खालको एउटा अन्य प्रश्नहरू पनि छन्। आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
हजुर, धन्यवाद।
विगतमा मल्लिक आयोगदेखि रायमाझी आयोगसम्म भने म घुमाएर कुरा गर्दैन, सिधै हामी प्रश्नमा जाउँ। तिनका प्रतिवेदन दराजमा थन्किए, विगत त्यति राम्रो छैन। गौरीबहादुर कार्की नेतृत्वको आयोग बन्यो 23-24 को जेनजी विद्रोहपछि, तर गौरीबहादुर कार्की यस्ता पात्र हुन्, यसलाई ठोक्नै पर्छ, यसलाई हान्नै पर्छ, यसलाई थुन्नै पर्छ। उहाँका सामाजिक सञ्जाल हेऱ्यो भने ठ्याक्कै चाहिँ उहाँले चाहिँ 21-22तिर त्यस्ता स्टाटसहरू थिए। 24 गते त्यो विद्रोह भयो, 23 गते विद्रोह भयो। तर अहिले बलियो एउटा पोइन्ट पनि के बन्यो भने नेकपा एमाले लगायतका अरू अन्य दल कङ्ग्रेसहरूलाई यो व्यक्ति त हिजो हामीलाई नै ठोक्नुपर्छ, मार्नुपर्छ भन्ने व्यक्ति हो, यसैको नेतृत्वमा आयोग बन्दाखेरिको विश्वसनीयता के भन्ने खालको प्रश्न पनि छ। गौरीबहादुर कार्की आयोगको अहिलेसम्मको उसको एक्सन र यसको मल्लिक र रायमाझी हेर्दाखेरिको औचित्यलाई अलिकति पुष्टि गरौँ न सर सुरुमा।
कुनै सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने तपाईँको छानबिन आयोग या छानबिन समितिहरू बन्ने खास गरी अब अरू कुरा छोड्नु, दुईवटा मैले हेरेको दुईवटा यसका मेन कारण चाहिँ दुईवटा हुन्छन्। एउटा त के हो भनेपछि सत्य तथ्य पत्ता लगाउनको लागि नै हुन्छ एउटा, र अर्को के हुन्छ भनेपछि तत्कालको आवेश हुन्छ नि, तत्कालको आवेशलाई चाहिँ मन्थर गर्नुको लागि यो आयोगहरू बन्छन्। र जुन तपाईँले भन्नुभयो नि 46 सालको होला या यो 63को होला, त्यो पछि एउटा ठुलो अर्को आयोग ठुलो बनेको छ, मधेस आयोग पनि बनेको छ नि मधेसको उसमा, यी फेरि यी पनि बने, यी त के तत्कालको आवेश गर्नुको लागि।
हो।
र समस्या के हुन्छ जब आयोग कार्यान्वयनको प्रक्रियामा जान्छ नि, कार्यान्वयन भनेको फेरि टाउकोमा बज्रिने भनेको कारण यो पुलिसमाथि कर्मचारीहरूमाथि बज्रिन्छ कि, र त्यहाँ कुरा के आउँछ भने मनोबलका कुराहरू आउँछन्। मनोबलका कुराहरू आउन साथ के हुन्छ, होइन यसले पुलिसमा असर गर्छ, यसले कर्मचारी तन्त्रमा असर गर्छ, यो चाहिँ यो लागू गर्नुहुन्न भनेपछि त्यो थन्किने कारण चाहिँ त्यही हो।
यो आयोग केवल जेनजीको आक्रोशलाई मत्थर पार्नका निम्ति भनौँ वा फालिएको एउटा ललिपप मात्रै हो त्यसो भए यी यस्ता बन्ने आयोगहरू?
मैले योभन्दा पहिलाको कुरा गरेँ, अब यसो म भन्न सक्दैन अहिलेसम्म त के हो भनेपछि, किनकि जेनजी आन्दोलनको मागमा त आयोग बनेको हो नि त, यो अब त्यसमा प्रधानमन्त्री तहसम्म पनि लपेटियो, उहाँको नैतिक जिम्मेवारी होला, गृहमन्त्रीको नैतिक जिम्मेवारी होला होइन। र एक एक दिनमा थुप्रै मान्छेहरू मरे, प्रहरीले ज्यादती गर्यो, सरकारको पनि गल्ती भयो भने छानबिनको लागि त आयोग बनेको छ नि त। अब यो कार्यान्वयनमा जान्छ कि जाँदैन? विगतको हामीले प्र्याक्टिसहरू हेऱ्यो भने यो पनि कार्यान्वयनमा जानु त्यति सहज होला जस्तो मलाई चाहिँ लाग्दैन।
कैयन व्यक्तिहरू चाहिँ अनुसन्धानको दायरामा पनि आए, बयान पनि लिइयो होइन, जेलैभित्र बसेका व्यक्तिलाई पनि तानेर चाहिँ बयान लिइएको छ होइन नक्खु कारागारमा।
हो,
त्यस पछाडि अन्य केही प्रहरीका अधिकृतहरूले पनि बयान त दिएका छन्, तर यसको सुई चाहिँ भर्खरै भर्खरैतिर गुन्डोतिर पनि सोचिएको भन्ने कुरा छ। पछि रमेश लेखकतिर पनि यो गृहमन्त्री तत्कालीन त्यता पनि सोचिएको विषय छ। सक्ला आयोगले हैसियत राख्ला बालबालाहरूलाई ल्याएर बयान दिन?
होइन, हैसियतको कुरा होइन। मलाई लागेको यो के भनेपछि यो चाहिँ छानबिन आयोग हो यो होइन। यसले छानबिन गर्ने, त्यो पछि तपाईँको उसमा आउँछ छानबिन गर्ने, छानबिनको प्रतिवेदन।
अधिकार सम्पन्न आयोग होइन यो,
अधिकार सम्पन्न भने तापनि यसले त छानबिन गर्ने हो, सरकारमा प्रतिवेदन बुझाउने हो। र भोलि दिन कार्यान्वयनमा जाने भनेको त सरकारले फेरि एटर्नी जनरल अफिसमा पठाएर एटर्नी जनरलको रायमा कार्यान्वयनमा लिएर जाने कुरा हो होइन।
भनेपछि महान्यायाधिवक्ताको कार्यालयमा जान्छ यो प्रतिवेदन पछि चाहिँ।
यो कानुनी सल्लाह त लिनु पऱ्यो नि सरकारले पनि। सरकारले त कार्यान्वयन गर्नुभन्दा पनि कसरी कार्यान्वयन गर्ने उसको राय लिन्छ। अब तपाईँको कुरामा आउँछु म होइन। यो के हो भनेपछि अब विभिन्न मान्छेमाथि ब्लेम लागेको छ, प्रहरीले ज्यादती गर्यो भन्ने छ, गृहमन्त्रीले ज्यादती गर्यो भन्ने छ, अधिकारको दुरुपयोग गर्यो भन्ने कुराहरू आएको छ नि त। होला, सरकारको नैतिक जिम्मेवारी त छ नि त, प्रधानमन्त्रीको नैतिक जिम्मेवारी छ, गृहमन्त्रीको नैतिक जिम्मेवारी छ, सिडीको नैतिक जिम्मेवारी होला, प्रहरीको प्रमुखको नैतिक जिम्मेवारीहरू होला होइन। र आयोगमा बोलाउने र बयान लिने भनेको, बयान भनेको तपाईँ स्पष्टीकरण हो कि, मेरो दृष्टिकोणले स्पष्टीकरण हो होइन। यदि तपाईँ आउनुहुन्छ के हो भनेपछि उनीहरूसँग के तथ्यहरू छन्, के प्रश्नहरू छन् आयोगसँग, ती तथ्यहरूमा प्रश्न हुनुको लागि या ती कुराहरू प्रश्न हुनुको लागि तपाईँसँग स्पष्टीकरण लिने हो कि। यदि तपाईँ स्पष्टीकरण लिन दिन आउनु भएन, तपाईँ आउनु भएन भने त्यो तपाईँको इच्छाको कुरा हो होइन, तपाईँले सहयोग गर्नु भएन अनुसन्धानलाई
जस्तो पूर्व प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीमाथि निकै प्रश्नहरू उब्जिएका छन्, किनभने उहाँलाई बयानका लागि बोलाउने भनिया छ होइन, नआउँदा पक्राउ पनि गर्ने भनिया छ।
हो।
मिडिया ट्रायल व्यापक रूपमा भइरहेछ अहिले। गृहमन्त्रीले समेत सुपरम्यान हो र सुपर नागरिक हो र केपी शर्मा ओली, हामी त ल्याउँछौँ जसरी पनि भन्नुभएको छ। तर आजको दिनमा चाहिँ नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ नै गरेर चाहिँ बयान दिन ल्याएको इतिहास छ कि छैन सर?
होइन, मलाई किन योभन्दा पहिला पनि उहाँ जानुपर्छ स्पष्ट, किनकि अब सरकारले बनाएको आयोग हो, जुन त्यत्रो घटना भयो त्यो घटनामा छानबिनको लागि उहाँ जानुपर्छ, गृहमन्त्री पनि जानुपर्छ होइन। अब नैतिक दायित्व कति हो त्यो आफ्नो ठाउँमा छ होइन, र त्यो त भोलिको दिन छानबिनले पनि देखाउला। र मैले भन्नु खोजेको के हो भने चाहिँ पहिलादेखि मैले भन्दै आएको हो। अब एउटा के हुन्छ, उहाँलाई
नजान सक्नुहुन्छ उहाँ,
जानु जरुरी छैन जस्तो लाग्छ मलाई, नजान पनि सक्नुहुन्छ, नबोल्नु एउटा हो।
नबोल्न पनि सक्नुहुन्छ, बयान दिन्न भन्न सक्नुहुन्छ।
जस्तै अब एउटा अनुमान गरौँ न हामीहरू, उहाँले आयोगले प्रहरी लगाएर समातेर लिएर आयो, समातेर लिएर आएपछि उहाँले राइट अफ साइलेन्स लिने, बोल्ने नबोल्ने त्यो तपाईँको अधिकारको कुरा हो कि। मैले उहाँले राइट अफ साइलेन्स लिन्छु भन्नुभयो, उहाँले अनुसन्धानमा सहयोग गर्नु भएन, बयान पनि दिनु भएन, मैले तपाईँ गर्ने के, तपाईँ गर्ने के? उहाँले के तपाईँ थुन्न सक्नुहुन्छ? तपाईँ थुन्नुहुन्छ तपाईँ उहाँलाई, तपाईँ के भन्छ उहाँलाई अदालतमा गएर अदालती प्रक्रियामा लिएर जानुहुन्छ। यो त आयोगको त के हो भनेपछि अहिले कसको के कमजोर
वा नबोले पनि अदालतीय प्रक्रिया मार्फत चाहिँ अनुसन्धानका लागि भन्दै हिरासतमा राख्न सक्ने हैसियत रहन्छ।
मलाई लाग्दैन, अहिले लाग्दैन, त्यो अवस्था पुगिसकेको जस्तो लाग्दैन मलाई। त्यसमा यदि कोर्टमा भोलिको दिन च्यालेन्ज भयो भने पनि कोर्टले मलाई लाग्छ आयोगले जस्टिफाई गर्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन है फेरि, किन योभन्दा पहिला पनि तपाईँलाई थाहा होला यो जुन शाही आयोगले दुनियाँ मान्छेहरू थुनेका थिए नि त, शाही
शाही आयोगमा त ज्ञानेन्द्र शाहलाई पनि बयानमा बोलाइएको थियो, तर आउनु भएन।
बोलाइएको थियो र तर शाही आयोगले त यो शेरबहादुर देउवा लगायत कसलाई कसलाई थुनेको थियो नि त, हो हो आयोगले थुनेको थियो नि त, तर
ए त्यो अर्को हो, शेरबहादुर देउवा लगायतकाले सुनेको थियो। हो हो हो, रायमाझी आयोगले चाहिँ ज्ञानेन्द्र शाहलाई पनि बोलाइएको थियो, आउनु भएन उहाँ।
बोलाइएको थियो। त्यसैले मैले भन्नु खोजेँ हो, त्यसैले मैले भन्नु खोजेँ के भनेपछि राइट अफ साइलेन्सको अधिकार उहाँलाई छ। यदि उहाँले बोल्नु भएन भनेपछि फेरि तपाईँ स्क्वायर वानमा पुग्नुहुन्छ कि, अहिलेको अवस्था तपाईँ पुग्नुहुन्छ नि। त्यसले गर्दाखेरि के हो भनेपछि यो तपाईँको अधिकारको कुरा हो होइन। यदि उहाँले बोल्नुहुन्न भने बोल्नुहुन्न, उहाँले तपाईँले सहयोग गर्नुहुन्न भनेपछि लिएर आउनु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसको मतलब अहिलेको अनुसन्धान, अहिलेको प्रक्रिया हेर्दा एउटा हामीले एक क्लास शिशुतिर पढ्थ्यौँ नि, कुखुरी कहाँ बासी भात खा, खै बासी भात बिरालोले खायो, अन्तिम अन्तिमतिर जाँदाखेरि चाहिँ खै मुसु धुलाभित्र पस्यो, खै दुलो गाईले कुल्च्यो, खै गाई खोलाले बगायो, खै खोलो सुक्यो भनेपछि हात लाग्यो शून्य, केही पनि भएन, कोही पनि दोषी छैनन्। त्यसो भए जिम्मेवार कोही पनि छैन।
होइन यो मैले तपाईँलाई भने नि यो तत्काल मन्थर गर्नको लागि हो कि, किनकि अब तपाईँ हेर्नु न हामीहरू जति पनि यो भिड नियन्त्रण गर्ने क्रममा थुप्रै यो त आयोग भयो ठुलो आयोग पनि त योभन्दा पहिला पटक पटक बसेका छन् 46 सालदेखि अहिलेसम्म होइन। र छानबिन समितिहरू पनि डुङ्गुर बस्छन् यस्ता, सरकारले ज्यादती गर्यो हामीलाई यो गर्यो भनेर बस्छन् नि, तर कार्यान्वयनमा गएका हुँदैनन् के। त्यसले गर्दाखेरि के हो भनेपछि जो तपाईँले भन्नुभयो नि यो गाईले कुल्च्यो होला, यहाँ पनि गाईले कुल्च्यो गाई पनि खोलाले भगायो, सुकिसक्यो खोला पनि सुक्यो, त्यो अवस्था आउन सक्छ कि अब विगत हेर्ने भनेपछि
खोइ गाई भन्यो, गाई पनि भेट्टा छैन, खोलाले बगाइहाल्यो, खोलो पनि खै भन्दा खोलै छैन। प्रहरी सङ्गठनभित्रको कुरा गरौँ, तपाईँ पूर्व डिआइजीको हैसियतमा नेपाल प्रहरीमा काम गर्नुभयो होइन, तपाईँको पनि आफ्नै विगत छ।
हजुर
आफ्नै सङ्गठनको पोल खुल्ने डरले चाहिँ प्रमाण लुकाउने खेलमा पनि प्रहरी नेतृत्व लाग्दो रहेछ, यस्तोमा हो।
होइन, एउटा के हुन्छ भने चाहिँ हुन त यसलाई दुई किसिमले हेर्नुपर्छ। हाम्रो के छ मनोबल भन्ने एउटा कुरा छ कि हाम्रो यहाँ के एउटा अर्को प्रब्लम मैले के देखिरहेको छु भने चाहिँ पहिलादेखि प्रहरीमा त्यसले गर्दाखेरि पनि समस्याहरू आइरहेछ। दण्डहीनतालाई मनोबलसँग जोडेर हेर्ने हाम्रो यहाँ बानी भइदियो। प्रहरीमा यो कानुनभन्दा बाहिर गएर गरेका कामकाजलाई पनि मनोबलसँग जोडिदिने, त्योलाई नियन्त्रण गर्न खोज्दाखेरि या मनोबलको नाममा यो दण्डहीनता जुन कुरा त्यसलाई चाहिँ तपाईँको प्रश्रय दिने काम चाहिँ बढी हुँदाखेरिका समस्याहरू पनि हुन् कि त्यसले अब कतिसम्म तपाईँ लुकाउने त्यो त्यो चाहिँ विचार गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ विचार गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यसले
आइजिपी खापुङका पालामा त निकै डिबेटै पऱ्यो त्यहाँ गृहमन्त्रीसँग होइन, उहाँ अहिले निवर्तमान हुनुभएको छ तत्कालीन आइजिपी, अहिले चाहिँ दानबहादुर कार्की हुनुहुन्छ, उहाँलाई पनि बयानमा बोलाउने कुरा छ, खापुङ त बयान पनि जानुभयो भन्ने समाचारहरू आएका छन् होइन।
हो
त्यो बेला चाहिँ गृहमन्त्रीले पक्राउ गर भन्ने तर प्रहरीले चाहिँ नटेर्ने खालको पनि स्थिति बन्यो भन्ने आयो क्या, हुन्छ यस्तो?
होइन, त्यो यो तपाईँले प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्धमा जुन जाहेरीहरू लिएर गएको थियो नि त, त्यसमा त मेरो रिजर्भेसन थियो कि एउटा के हुन्छ भनेपछि त्यसमा टेकेर प्रहरीले कारवाही गर्न मिल्दैन, किनकि जबसम्म त्यो अधिकार भनेको मेरो आफ्नो राय हो, त्यो अरूलाई स्वीकार नहुन सक्छ। त्यो दायरा भनेको छानबिन समितिको दायरा हो भनाइ हो मेरो, त्यो त्यसमा कारवाही गर्न किन मिल्दैन?
उजुरी नै पर्यो भने चाहिँ ल्याएर पक्राउ गर भनेर छानबिनले भनेछ होइन, प्रहरीले त्यसलाई लिन मानेन।
मिल्दैन, लिन मानेन। पछि आयोगमा पठाउँदाखेरि आयोगले पनि प्रहरी फिर्ता पठाइदियो। त्यसमा मेरो रिजर्भेसन के हो भने चाहिँ आयोगले त्यो छानबिन प्रतिवेदनलाई आयोगले लिनुपर्ने हो भन्ने मेरो धारणा हो त्यो होइन। एउटा के हुन्छ भनेपछि तपाईँले कानुनले दिएका जुन अधिकार छ नि, अधिकार प्रयोगमा तपाईँले ज्यादती गर्नुभयो कि, अधिकारलाई तपाईँले मिसइन्टरप्रेट गर्नुभयो कि, अधिकारलाई तपाईँले प्रयोग गर्नुभयो कि भनेर नै यो छानबिन आयोग बनेको हो नि त। यसको दायरै त्यही हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यस्ता कुरामा पनि तपाईँले फौजदारी अपराधमा लिएर जान थाल्यो भने त्यसले फेरि समस्या लिएर आउँछ। यसको बारेमा हामीले तपाईँको सुनको यो के भन्छ सुन छानबिन समिति एउटा भनेको थियो नि गृहको दिवेश लोहनीहरूको, त्यो बेला पनि हाम्रो यही धारणा थियो कि प्रहरीहरूलाई जुन ऐनले दिएको अधिकारमा तपाईँ त्यसलाई पनि फौजदारी अपराधमा तपाईँ टेक्नुहुन्छ भने यो समस्या आउँछ भनेपछि अदालतले पनि अल्टिमेटली फैसला त्यही भएको छ। महेन्द्रनगरको घटना पनि तपाईँले हेऱ्यो भने त्यहाँ पनि यही फैसला भएको छ कि। त्यसले गर्दा यो विगतमा हामीले भन्दै आएको कुरा हो, यहाँ नगरेको त्यो जुन प्रहरीले गर्यो नि फिर्ता त्यो चाहिँ ठिक हो एकदम भन्छु म त।
यो आन्दोलनमा चाहिँ सिधै टाउकोमा र छातीमा गोली लाग्यो होइन, त्यो दिनको दृश्य हेर्दाखेरि 23 गतिको हेर्दा घुँडामुनि गोली हान्ने तालिम पाएको प्रहरीले सिधै टाउको ताक्नुको अर्थ भनेको मार्नकै लागि आदेश थियो भन्ने हो।
यो तपाईँले भनेको कुरा अब यसलाई अलग अलग किसिमले हेरौँ कि दुई दुईवटा पाटो फट्याएर हेरौँ न। सबभन्दा पहिला त के भनेपछि भिड शान्ति सुरक्षाको कुरामा या भिड नियन्त्रण कुरामा स्थानीय प्रशासन ऐन लागू हुन्छ। स्थानीय प्रशासन ऐनले प्रष्ट के लेखेको छ भनेपछि, प्रष्ट लेखेको कुरा भन्छु है, घुँडामुनि हान्ने भन्ने छ कि एउटा कुरा होइन, गोली नै हान्ने भन्ने छैन नि त।
गोली नै हान्ने।
भिड नियन्त्रणमा बल प्रयोग गर्ने सिद्धान्तहरू हुन्छन् नि, त्यो सिद्धान्त मैले भन्नुभन्दा पनि उसमा गएर गुगलमा गएर जसले पनि हेर्न सक्छ। भिड नियन्त्रण सिद्धान्त करिब करिब ग्लोबली एउटै छ। बिस्तारै के भन्छ कम क्षति हुनेबाट बिस्तारै क्षति हुनेमा जाने हो।
अश्रु हुँदै, अश्रु ग्यासबाट अश्रु स्टार्ट, ए ब्यारिकेडहरूबाट,
होइन, अश्रु ग्यास भन्दा पनि पहिला यो के भन्छ यो ब्यारिकेड राख्ने, वार्निङ गर्ने, पानी फाल्ने, टियर ग्यास फाल्ने लगातार बिस्तारै बिस्तारै छ कि त्यो।
ए बिस्तारै बिस्तारै प्रोसिडरहरू,
कति ठाउँमा त के हुन्छ साउन्डले पनि मान्छे भगाउने चलन हुन्छ होइन, त्यो पछि गोली हान्ने पनि तल गोली हान्ने भन्ने छ होइन।
ए रबर हुन्छ त्यसपछि मात्र बुलेट हुन्छ।
त्यही मैले भने लास्टमा मैले भनेको गोली हान्ने पनि कहाँ हो भनेपछि त्यो घुँडामा हान्ने हो। रबर बुलेट पनि के हो सिधा हान्न पाइन्न, रबर बुलेट पनि के हो भनेपछि जमिनमा रिबाउन्ड गरेर माथि हान्ने हो होइन। यसै सिद्धान्तहरू छन् कि सबैको सिद्धान्तहरू छन्। अब हाम्रो यहाँ के छ ट्रेनिङका कमी कमजोरीहरू पनि छन् एउटा कुरा, र हामीलाई फेरि ट्रेनिङ पनि सिकाइन्छ के भनेपछि छाती टाउकोमा गोली हान्न सिकाइन्छ पनि त्यो उसमा। अर्को के हो तपाईँको बन्दुकसँग तपाईँ कति फेमिलराइज हुनुहुन्छ कि तपाईँले प्र्याक्टिस गर्दै गएपछि बन्दुकसँगको प्र्याक्टिसले गर्दाखेरि के हुन्छ भनेपछि तपाईँमा कन्फिडेन्स पनि आउँछ। अब त्यो कन्फिडेन्स हामीहरूमा हुँदैन, एकैचोटि बेसिकमा तालिम गरायो, बिचमा प्र्याक्टिसहरू हुँदैन, चान मारेको एकैचोटि फायर गर्ने काम भने चाहिँ भिडहरू फायर गर्ने हुन्छ, एउटा समस्या त्यो। र अस्तिको भिड नियन्त्रणको उसमा त के हो भनेपछि सुरक्षा जिम्मा हामी हेरौँ न कार्यदलको जिम्मेवारी हो कि। कार्यदल भनेको पुलिसको कमान्डो फोर्स हो त्यो होइन, स्पेसलाइज युनिट हो पुलिसको। त्यसले फेरि घुँडामुनि हान्दैन, त्यसले फेरि किनकि अब त्यहाँ खटाउन सही हो होइन त्यो छुट्टै बहसको कुरा भयो। अब सरकारले जिम्मेवारी दिएछ उसलाई, अब त्यहाँ कसैले कब्जा गर्ने हमला गर्न आयो भने उसको दायित्व के भनेपछि
ए त्यो ठाउँ जोगाउने, स्थान जोगाउने।
जोगाउने र उसले फेरि यो भिड नियन्त्रण कहाँ हो, भिड नियन्त्रणको जिम्मे उसलाई थाहा छैन कि, धेरैलाई सुरुमा थाहा पनि थिएन कि। मैले त सुरु पनि भनेको कार्यदल छ त्यहाँ, कार्यदलले त फेरि मान्छे उसको म्यान्डेटै त्यही छ, उसले कार्यदल त ड्युटीमा हुन्छ त्यहाँ, खट्यो भने ड्युटी उसको जिम्मेवारी छ, त्यहाँ त गोलमै बस्छ त्यहाँ कार्यदलको।
ए ए ए कार्यदल नै खटिएको थियो त्यहाँ होइन? ए ड्युटी पनि हो नि। हो हो।
र यहाँ ट्रेनिङ लगाएको कुरा, अब त्यहाँ कुन युनिट खटिन्छ त्यसको दायित्व कुराहरू भयो, तपाईँले हतियार कुन दिनुभएको छ त्यसको कुराहरू हुन्छ, तपाईँको प्र्याक्टिसको कुराहरू पनि छ, ट्रेनिङको कुराहरू छ, धेरै कुराहरूसँग मिसिएका ऊ हो कि यो।
एउटा कुरा बताइदिनुहोस् सर, यो गोली हान्ने आदेश सुट अर्डर भन्छ, आखिर कसले दिन्छ? के यो फिल्डमा खटिने इन्सपेक्टरले आफै निर्णय गर्छ वा ओकीटकीबाट आइजिपी वा गृहमन्त्रीले, अझ पनि भएन भने प्रधानमन्त्रीसम्मले निर्देशन दिन्छ?
यो बडा मिसकन्सेप्सन छ कि ओलीले नै गोली हान्ने आदेश दिए, कतिले मैले सुनेको मोबाइलबाट उनले फोन गरे भन्ने पनि मान्छेहरू छन् होइन। एउटा गोलीका अब धेरैमा पनि तिनवटा तपाईँलाई म ऐनको दृष्टान्त दिएँ भने छोटोमा बुझ्न सजिलो हुन्छ क्या। स्थानीय भिड स्थिति नियन्त्रण गर्ने या शान्ति सुरक्षाको हकमा स्थानीय प्रशासन ऐन अनुसार सिडिओले आफ्नो अधिकार चाहिँ प्रत्यायोजन गर्ने, उसले लेखेर दिन्छ। तर उसले लेखेर दिएको मतलब यो होइन कि त्यो गोली हान भन्ने होइन कि भिड नियन्त्रणका क्रममा यदि त्यस्तो अवस्था आइपऱ्यो भने गोलीसम्म फायर गर्ने भन्ने हुन्छ होइन। र गोली फायर गर्ने यदि आदेश पनि दिएको छ भनेपछि त्यो सबभन्दा बढी जिम्मेवारी कसको हुन्छ? कुन परिस्थितिमा गोली चलाउने तपाईँको हातमा बन्दुक भएपछि तपाईँको जिम्मेवारी हो कि पहिले जिम्मेवारी तपाईँको जिम्मेवारी हुन्छ भन्छु म त। सिडिओलाई मात्रै दोष दिन किन मिल्दैन भनेपछि किन हामी पनि कति चरणमा बन्दुक लिएर गएका छौँ, तपाईँको दायित्व हुन्छ कुन तहमा गोली चलाउने, कसरी गोली चलाउने, एउटा त्यो भयो स्थानीय प्रशासन ऐन। र दुईवटा ऐन हामी हेरौँ न, एउटा प्रहरी ऐनले पनि तपाईँलाई अधिकार दिएको हुन्छ कि यदि तपाईँको ज्यानमा आइपुग्यो, तपाईँको हतियार लुटिने अवस्था आयो, तपाईँ सुरक्षित हुनुभयो भनेपछि तपाईँले कसैको आदेश पनि चाहिँदैन तपाईँलाई। अहिले फोन बस त्यो अवस्थामा अब मार्ने अवस्था आयो, हतियार लुट्ने अवस्था आयो भने उसले पनि स्वविवेक अनुसार उसले एक्सन गर्ने हो।
आफू मर्ता क्या नै कर्ता भन्ने त हाम्रो एउटा उखान छ नि त होइन? आफैलाई मार्ने स्थिति आयो भने त उसले एक्सन गर्छ,
र तेस्रो भनेको तपाईँ पर्दैन।
उसलाई कसैले आदेश दिइरहनु परेन आफू बचाउनलाई।
अर्को के हुन्छ भने चाहिँ वस्तु संरक्षण ऐन, विशेष वस्तु संरक्षण ऐन भनिन्छ कि काम लाग्दैन यसमा हो, तर प्रमाणित त गर्नु पऱ्यो नि त।
त्यसमा खासै कानुन पनि लाग्दैन होइन त्यो अवस्थामा प्रमाणित भयो भने।
तपाईँले त्यो कन्डिसनलाई प्रमाणित गर्नको लागि तपाईँ दायित्व त्यो प्रमाणित गर्नुपर्छ। यो छानबिन आयोगले गर्ने त्यही हो कि। अर्को भनेको विशेष वस्तु संरक्षण ऐन छ। अब जस्तै मानव विशेष यो आवश्यक वस्तु संरक्षण ऐनमा जस्तै अब सिंहदरबार भयो, त्यो त विशेष हो नि त होइन, विशेष एरिया भयो, जस्तै यो के भन्छ राष्ट्रपति भवन भयो होइन।
हो, विशेष एरिया हो त्यो। हो,
त्यस्तो उसमा यदि आग लागि हुने भयो, नष्ट हुने भयो भनेपछि ऐनले हवलदारसम्मलाई अधिकार दिएको छ, हवलदारले गोली फायर गर्ने आदेश दिन सक्छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ हरेक कुरामा सिडिओ नै चाहिन्छ भन्ने हुँदैन, प्रहरी ऐन पनि एक्टिभेट हुन्छ, यो जुन छ नि अर्को आवश्यक वस्तु संरक्षण ऐनको मैले कुरा गरेँ त्यो पनि एक्टिभेट हुन्छ। अब तपाईँ आफै गर्नुहोस्। तर अल्टिमेटली के हो भने चाहिँ एउटा बुझ्नुपर्ने, जसको हातमा तपाईँको बन्दुक हतियार छ नि, स्वविवेकीय अधिकार र सबभन्दा बढी जजमेन्ट गर्ने जिम्मेवारी चाहिँ उसको हुन्छ। फेरि
आयोगले एउटा सुनिया छ, अब नेपाली सेनालाई समेत बयानका लागि उसका प्रधान सेनापतिलाई अशोक राज सिग्देललाई समेत बोलाउने भन्ने खालको चर्चा छ। नेपाली सेनाले सिंहदरबार पनि बचाउन सकेन भन्ने आयो होइन। त्यसपछि शीतल निवास लगायतका महत्त्वपूर्ण ठाउँ, सर्वोच्च अख्तियार लगायतका ठाउँहरूमा चाहिँ सेना मात्रै आएर बसिदिएको भए, ब्यारिकेड लिएर उभिदिएको भए पनि बस्थ्यो भने, तर नेपाली सेनाको दायित्व त्यो दिनमा के हुन सक्थ्यो र नेपाली सेना किन दायित्वबाट चुक्यो? हामीले सुने अनुसार त यो बैगीखाना भन्ने ट्राफिक महाशाखा छ त्यहाँ, ट्राफिक महाशाखाबाट त्यहाँको प्रमुख नवराज समथिङ के नामको हुनुहुन्छ अधिकारी, उहाँले चाहिँ केही जवानहरूलाई पठाएर नजिकै रहेको चाहिँ त्यो हेडक्वार्टरमै गएर चाहिँ यहाँ धेरै नागरिकहरूका चाहिँ बिल बुकहरू छन्, यहाँ लाइसेन्सहरू छन्, कम्तीमा यसलाई चाहिँ बचाइदिनुपर्छ भन्ने ढङ्गको भन्दा पनि हामीले माथिको आदेश छैन भन्दै आउनु भएन भन्ने खालका समेत आए समाचारहरू आए भन्दा उसको भूमिका के हुन सक्थ्यो? ऊ कहाँनिर चुक्यो? चुक्यो भन्न मिल्छ?
होइन, यो ट्राफिकमा गएर ट्राफिकलाई चाहिँ यिनीहरूले सुरक्षा दिनुपर्छ भनेपछि त्यो चाहिँ फरक म्यान्डेटको अवस्था आयो। त्यहाँ नजाँदाखेरि पनि मलाई लाग्छ उसले गल्ती हो मात्रै जोडियो।
मानवीयताको मात्र कुरा जोडियो त्यहाँ।
किनकि तपाईँलाई थाहा होला कति घटनाहरू पनि पुलिसका युनिटहरू जब प्रहरी यो सेना माओवादी द्वन्द्व पनि जब सेना खटेको थिएन नि फिल्डमा, प्रहरी युनिटमा हमला हुँदाखेरि पनि सेना नआएको अवस्था पनि छ कि त्यो किनकि त्यो छुट्टै हो। तर मैले भनेको अहिले उहाँलाई यदि छानबिनको लागि बोलाइरहेको छ, अहिले त ऊ छ नि त, जस्तै उसको जिम्मेवारीमा भएको कति ठाउँहरूलाई उसले सुरक्षा किन नदिएको भन्ने प्रश्न चिन्ह आएको छ नि त। त्यसको लागि यदि मलाई के लाग्छ भनेपछि त्यो प्रश्न त फेरि अहिले समाजमा पनि त्यो बहस भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब सेनालाई यदि बोलाइन्छ भनेपछि त्यो त स्पष्टीकरणको लागि बोलाएको हो कि कारवाहीको लागि बोलाएको होइन नि त। मेरो भनाइ के भनेपछि छानबिन आयोगले भोलि जसलाई पनि बोलाउन सक्छ।
त्यो सङ्गठनलाई बोलाउन सक्छ, त्यसको प्रमुखलाई छानबिन आयोगले, सेनालाई समेत बोलाउन सक्छ।
के फरक पर्छ? प्रधानमन्त्रीलाई यदि बोलाइरहेछ, सेनालाई यदि बोलाइरहेछ होइन, जसलाई पनि बोलाउन सक्छ। जस्तै अब कुरा गर्ने भनेपछि यो सुनको छानबिन यो आयोग गठन भएको थियो नि पछि हामीलाई पनि बोलाएको थियो बुझ्नको लागि। त्यो हामी त अभियुक्त पनि होइन, हामी शङ्कावाला पनि होइन नि त, एउटा विज्ञको रूपमा एक्सपर्टको रूपमा बोलाउँछ नि त, जसलाई पनि बोलाउन सक्छ उसले के। त्यो बोलाएपछि के हुन्छ, हाम्रो दायित्व हुन्छ कि जाने, आफूले जानेका, उनीहरूलाई कन्फ्युजन भएका, उनले केही स्पष्टीकरण लिन जान्न खोजेको कुराहरूमा प्रश्न दिने दायित्व सबैको हो नि त। यसमा चाहिँ गर्नु न भन्छु म त।
केपी ओलीको सरकार ढल्ने बेला वकेटोकेमा ओपन फायरको आदेश आएको भन्ने चर्चा व्यापक चल्यो। त्यो आवाज आइजिपीको थियो वा गृहमन्त्रीको? एउटा पूर्व डिआइजीको हैसियतले तपाईँ भनिदिनुहोस्, यस्ता आदेशको रेकर्ड प्रहरीसँग सुरक्षित हुन्छ वा मेटिन सक्छ यदि भएको भए?
यस्तो चाहिँ गरे होइन, ओपन फायर भन्ने यो चाहिँ मलाई के लाग्छ, हल्ला हल्ला हो जस्तो लाग्छ। यो ओपन फायर भनिन्न, मैले सुनेन होइन, यो सेटबाट आदेश दिएको भन्ने कुराहरू पनि आएको छ होइन।
तपाईँले सुन्नुभयो यो आएको भन्ने?
तर मैले जति पनि योभन्दा पहिलाका जुन अनुभवहरू छन् नि, अञ्चलाधीश, हामी पञ्चायतकालमा अञ्चलाधीशले बोलेका या पुलिसका माथिल्लो हाकिमहरूले बोलेका, उनीहरूले झन् यो जुन तलको अवस्था जुन अलिकति आक्रोशित हुन्छ नि, सुरक्षाकर्मीहरू आक्रोशित हुन्छन्, उनले अधिकार बल प्रयोग बढी प्रयोग गरेपछि त्यसलाई नियन्त्रण गर्नको लागि मलाई याद छ अच्युत खरेलले बोलेको मलाई याद छ हेडक्वार्टरमा एआई हुँदाखेरि, नै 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 तिमीहरू बर्ता नगरे, यो फायर कन्ट्रोल गरे भनेर उहाँले भनेको मलाई याद छ।
ओपन फायर भनेर। ए ए ए ए
मेरो फिल्म काटेको बेला 7 जना मान्छे मरेका थिए, उनले नियन्त्रण गरेको मलाई याद छ, जुन आक्रोश छ त्यसलाई नियन्त्रण गरे, फायरलाई नियन्त्रण गरेको याद छ। अर्को मलाई याद छ पञ्चायतकालमा यो 46 सालको उसमा यो नरेन्द्र चौधरी थियो नि अञ्चलाधीश यहाँको, प्रहरी अलिकति एग्रेसिभ थियो, उनले स्टेटमा बोले मलाई याद छ। मलाई लाग्दैन यो हल्ला हल्ला हो जस्तो लाग्छ एउटा कुरा। र अर्को कुरा के भनेपछि यस्ता कुरा रेकर्डहरू पनि हुन्छन् फेरि प्रहरीमा, यदि छ भनेपछि रेकर्ड हुन्छ होला, रेकर्ड त हुन्छ नि, त्यही बोलेको कुरा रेकर्ड हुन्छ।
त्यो रेकर्ड हुन्छ होइन?
अब त्यसलाई ओभरल्याप गर्यो कि त्यो एउटा समस्या होला होइन, नत्र ती कुरा
एउटा कुरा अर्को त आएको थियो नि, जस्तो हेडक्वार्टरलाई नै फोन गरेर कुनै जिल्ला कुनै बेटले चाहिँ हामी त बर्बाद हुन थाल्यौँ, तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ भनेर प्रहरीले नै
होइन। त्यो त हो, त्यो त अहिले मात्रै होइन, त्यो द्वन्द्वकालमा पनि तपाईँले द्वन्द्वकालमा पनि सेटबाट
त्रासदीको मानसिकताबाट चाहिँ होइन आइसकेको चाहिँ त्यो होइन गोली।
हो त्रसित मानसिकताबाट आफ्ना फ्रस्ट्रेसन निकालेको, हाकिमहरूलाई गाली गरेको, तिमीहरूले हामीलाई चाहिँ बचाउन आएनौ, तिमीले हाम्रो कुरा सुनेनौ भनेर भनेका धेरै उदाहरण छन्। त्यो चाहिँ फेरि सही हो। जस्तै महाराजगञ्जको तपाईँले कुरा गर्नुभयो, महाराजगञ्जका अब जुन पुलिसहरूले जुन लिडरसिपप्रति जुन असन्तुष्ट पोखे नि, त्यहाँको असुरक्षा वातावरण देखेर त्यो अहिले मात्रै होइन, द्वन्द्वकालमा पनि धेरै छन् यस्ता इक्जाम्पलहरू पनि धेरै छन्।
हो। एउटा अर्को प्रश्न छ, जस्तो कानुन त चाहिँ कुनै पनि जिल्लाको जिल्ला प्रशासन कार्यालयको सिडिओ होइन, जिल्ला प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली चलाउने आदेश दिन्छ भनिन्छ, तर काठमाडौँको सडकमा गोली चल्दा आदेश बालुवाटारबाट आउँछ वा चाहिँ सिडिओबाटै आउँछ?
होइन, कहाँमा बालुवाटारले आदेश दिने हो? यो जब मिसकन्सेप्सन हो। आदेश मैले भने तपाईँको स्थानीय प्रशासन ऐनले अधिकार दिएको छ सिडिओलाई होइन, उसले आदेश दिने हो, उसले आदेश दिने हो। तर उसले आदेश दियो भन्दैमा तपाईँले के भन्छ, मकी भुँडी जस्तो बन्दुक पड्काउने हो र भन्नुहोस् त। बन्दुक मेरो हात, किन हामी पनि त बन्दुक लिएर गएका छौँ, हामीले पनि फायर गरेका छौँ। यसरी फायर गर्दाखेरि के हुन्छ, तपाईँको दायित्व हुन्छ, तपाईँको जिम्मेवारी हुन्छ भिडलाई कसरी भगाउने, जुन यहाँ त्यहाँ भइरहेको छ तोडफोड त्यसलाई नियन्त्रण गर्ने तपाईँको जिम्मेवारी हुन्छ। तपाईँले इनडिस्क्रिमिनेट तरिकाले फायर त गर्नु नि तपाईँले। त्यसले गर्दा के छ भनेपछि सिडिओले आदेश दियो भन्दैमा जताततै गर्न पाइँदैन नि त, जसको हातमा हतियार छ तिनको दायित्व बढी हुन्छ कि हो।
जस्तो आदेश आयो, तल्लो तहको सिपाहीले त्यो आदेश मान्न अस्वीकार गर्न सक्छ कि सक्दैन? एउटा सक्दैन भने त्यो चेन अफ कमान्ड हो कि चेन अफ क्राइम? सक्छ उसले, म गर्दैन, म हान्दिनँ भन्न सक्छ कि सक्दैन?
त्यो चाहिँ भन्न पाइन्न, त्यो चाहिँ भन्न पाइन्न। यदि आज गोली फायर गर्न सक्ने अवस्था त्यहाँ आइसकेको छ होइन, र त्यहाँ त फिल्डमा फेरि कमान्डरहरू हुन्छ नि त, टियर ग्यास फायर गर, गोली फायर गर भन्ने यदि आदेश दियो त्यो फायर चाहिँ गर्नुपर्छ। फायर गर्यो गर भन्दैमा तपाईँ टाउकोमा हाल्ने होइन नि त फेरि, होइन, टाउकोमा हाल्ने नि त। कमान्डरले सिचुएसनल हिसाबले उसले यो आफ्नो आफ्नो मातहत भएको उसले चाहिँ यो गर्छ र हामीले पनि त्यही गर्नुपर्छ, त्यो त गर्नुपर्छ।
आदेश आइसकेपछि उसले गर्नै पर्छ त्यो।
गर भन्दैमा तपाईँको मान्छेलाई ताकी ताकी हान्ने हो नि त फेरि, ताकी ताकी हान्ने हो नि त फेरि, त्यो पनि विचार गर्नुपर्छ फेरि।
आदेश आयो, गोली हान्यो, गोली टाउकोमै लाग्यो, भोलि त्यही बिचरा जवान त आउँदैन अनुसन्धानको दायरामा।
होइन, उसले टाउकोमा हान्नु भएन नि त, उसले यदि हान भन्ने आदेश दिएछ टाउकोमा त हान्नु भएन नि त उसले पनि फेरि टाउकोमा त हान्नु भएन नि त।
ए
टाउकोमा हानेपछि गल्ती उसको गल्ती हो फेरि, त्यो उसको दायित्व त्यो बोक्नु पऱ्यो नि त, गल्ती गलत ठाउँमा हानेपछि उसले जिम्मा लिनु पऱ्यो त्यो।
कुरा पनि हान्नु पऱ्यो।
र एउटा के हुन्छ सुरक्षा निकाय, एउटा तपाईँ एउटा बुझ्नुहोस् कि निजामतीमा बरु यो अनुशासन, यो जुन अनुशासनको कुरा गर्छु त्यो त्यति छैन, जुन आदेश लगायत कुरा गर्छु, पुलिस, सेना, पुलिस, सशस्त्र भनेका सुरक्षा निकाय आदेशको भरमा चल्छ कि, यो टिप्पणीमा चल्दैन। एउटा कुरो त्यो बुझे हुन्छ, टिप्पणीमा चल्ने भएको भए यो पुलिसले कामै गर्न सक्दैन, सेनाले कामै गर्दैन। कहीँ मान्छे डुबेर मरिरहेछ, टिप्पणी उठाऊ, तपाईँ टिप्पणी सदर गर्न थाल्यो भने मान्छे डुब्दैन मर्छ, डुबेर मरिसक्छ कि जहाँ बचाउने गयो, भिड भइरहेछ त्यहाँ गएर नियन्त्रण गर्नु पर्यो।
डुबेर मरिसक्छ।
त्यसले गर्दा के हुन्छ, त्यहाँ फेरि यो आदेश र निर्देशन पनि तपाईँको विश्वासको आधारमा हुँदैन ती कुराहरू।
केपी ओली र रमेश लेखकतिर अनुसन्धानको सोही बयानका लागि सोचिँदै गर्दाखेरि हिजोका आफ्नै बोसलाई चाहिँ हत्कडी लाउन प्रहरीलाई कतिको समस्या अप्ठ्यारो हुन्छ?
त्यो समस्या नहोला, किनकि योभन्दा पहिला प्र्याक्टिस भइसकेको छ कि गृहमन्त्रीलाई थुनेको होइन प्रहरीले भनौँ त, आफ्नै कस्टडीमा राखेको होइन गृहमन्त्रीलाई, गृह सचिवलाई आफ्नै कस्टडीमा राखेको होइन। झन् प्रधानमन्त्री झन् अलिक टाढाकै भए। इमिडिएटली तपाईँ डे टु डेसँग थुन्यो भने त गृह सचिव र गृहमन्त्री हुन् कि, तिनलाई त समात्यो, तिनलाई त हत्कडी लगायो प्रहरीले भनेपछि त्यति गाह्रो होला जस्तो लाग्दैन यदि अवस्था त्यो आयो भने।
बङ्गलादेशमा हसिना भागिन्, यहाँले देख्नुभयो दृश्य, उनलाई त मृत्युदण्डकै सजाय छ भनिन्छ होइन पछिल्लो समय चाहिँ। तर अहिलेको अवस्था हेर्ने हो भने मन्त्रीहरू समेत उहाँ पनि पक्राउ परे, धेरै मन्त्रीहरू। नेपालमा चाहिँ ठुला माछा सधैँ उम्किने र सानालाई मात्रै सजाय पाउने एउटा परम्परा पनि जेनजी आन्दोलनपछि तोडिएला वा चाहिँ अघि यहाँले भने जस्तो खै दुलो गाईले खुल्छ्यो, खै गाई खोलाले बगायो, खोइ खोलो सुक्यो, त्यही नै हो।
मैले प्रतिवेदन बुझाउँदैन पहिला, अहिले ठ्याक्कै हामी पहिलाको विगत जस्तै हुन्छ भने अहिले अनुमान नगरौँ, किनकि अहिलेको अवस्था पहिलाको अरू अवस्थाभन्दा अलिकति फरक पनि छ कि अहिलेको अवस्था होइन, अहिलेको अवस्था फरक छ। यो पार्टीहरू बाहिर भएको अवस्था छ। योभन्दा पहिला त के छ, पार्टीहरू थिए नि त, पार्टीको त फेरि आफ्नो जिम्मेवारी हुन्छ, पार्टीको आफ्ना दायित्वहरू हुन्छन् होइन, र पार्टीले त जे कुरा पनि लामो समयसम्म सोध्छ नि त। र अहिलेको अवस्था के छ, आन्दोलनकालीहरूकै सत्ता भएको अवस्था छ, त्यसले गर्दाखेरि विगतका भन्दा फरक पनि हुन सक्छ। अहिले चाहिँ ठ्याक्कै हामी उ नै नभनौँ, अहिले जुन कुल्चिने प्र्याक्टिसै छँदैछ होइन, अब भोलि दिन कुल्चिन्छ कुल्चिने हेरौँ न, अहिले हेरौँ।
जेनजी विद्रोहमा अलिकति यो प्रहरीको संवेदनशीलतालाई हेर्ने हो भने चाहिँ संयमता अपनाउन सकेन भन्ने खालको पनि आरोप लाग्यो होइन। भिडलाई वा चाहिँ प्रदर्शनकारीहरूलाई चाहिँ शत्रु नै ठान्ने प्रवृत्ति हो नेपाल प्रहरीको पछिल्लो समय, त्यो हुन्छ ग्राउन्डमा जाँदाखेरि।
होइन त्यो होइन त्यो दुश्मनी ठान्ने भन्ने छैन, यसका धेरै कुराहरू हेर्नुपर्ने हुन्छ कि एउटै कुरालाई मात्रै राखेर हामीले कुरा गर्ने भनेपछि ठ्याक्कै त्यही देखिन्छ पनि, तर त्यति मात्रै होइन। हामीले के हेर्नुपर्ने हुन्छ, सबभन्दा समस्या भनेको सूचना। यो तपाईँसँग सूचना छैन भने चाहिँ मैले धेरैचोटि भनेको छु, तपाईँको अपरेसन प्लानहरू हुँदैन, त्यसले गर्दा क्षतिका सामानहरू बढी हुन्छन्। तपाईँले हतियार के बोकाएर पठाउनु भएको छ होइन, त्यसले अर्को असर गर्छ। तपाईँले त्यहाँ सुरक्षा निकायका को युनिट खटाउनु भएको छ त्यसले अर्को असर गर्छ। अर्को तपाईँले दुईवटा युनिट यदि खटाउनु भएको छ एउटै जिम्मेवारीमा र दुईवटा बिचमा कोअर्डिनेसन छैन भने त्यसले अर्को समस्याहरू लिएर आउँछ। र जुन कमान्डर खटाउनु भएको छ त्यसलाई भिड नियन्त्रणको अनुभव छैन भने त्यसले अर्को समस्या लिएर आउँछ। त्यसले गर्दाखेरि के हो भनेपछि एउटा कुनै घटना हुँदैमा तपाईँले एउटा एङ्गलबाट मात्रै हेर्न मिल्दैन कि, त्यो दसौँ कुरालाई तपाईँले जोड्यो भने मात्रै तपाईँ प्रश्न हुन सक्नुहुन्छ। यहाँ धेरै जुन अस्तिको जुन बानेश्वरको घटना छ नि, जुन मैले भने त्यो हेऱ्यो भने तपाईँले कम्प्लिकेसन लिएर आउनुमा दसौँ कुराहरू छन् क्या त्यहाँ। मैले अहिले 5-7 वटा 8-10 वटा मैले कुरा गरेँ नि, यो बिचमा मेरो लेखहरू पनि छन्, मैले लेखेको छु 8-10 वटा त कतिवटा लेख, धेरै लेख छन् मेरो अहिले आइसकेको छन्, 5 वटा कति लेख आइसकेको छन् होइन। एउटै कुरा छैन त्यहाँ, धेरै कुराले समस्या लिएर आएको यो।
त्यो बेलाको सिचुएसन हेर्दाखेरि, देशको सिचुएसन हेर्दा आन्दोलनकारीहरूलाई डिजिटल क्रान्तिकारी अर्थात् टिकटके आन्दोलन भन्दा प्रहरीले अलिकति यो आन्दोलन कम आँक्यो। यो त गुप्तचर भन्ने निकाय हुन्छ होइन नेपाल प्रहरीको, गुप्तचर भन्नेले पनि राम्रैसँग यसको आन्दोलन यतिसम्म जान सक्छ वा यसरी हुन सक्छ भन्ने कुरालाई चाहिँ नजरअन्दाज गरेकै हो, सूचना नपाएकै हो वा सूचना दिन नचाहेकै हो, के हो?
सबभन्दा पहिला होइन, यो सबभन्दा पहिला त के बुझौँ भनेपछि सबभन्दा पहिला किनकि यो यस्तो एउटा सूचना प्रमुख यस्ता पोलिटिकल समस्याका यो सूचना प्रमुख दायित्व भनेको राष्ट्रिय अनुसन्धानको हो, ऊ पनि चुक्यो होइन। नेपाल पुलिसको पनि तपाईँ विशेष ब्युरो छ जसले पोलिटिकल उहरू हेर्छ, त्यो पनि चुक्यो होइन। त्यो पछि मिलिट्री आर्मीको पनि डिएमआई भनेछ नि, त्यो पनि चुक्यो, एपिएफ पनि छ, सबै चुके, सुरक्षा निकाय होइन चुके। यो किन चुक्यो भनेपछि एउटा बढी राजनीतिकरणले गर्दाखेरि पनि, किनकि राजनीतिकरण बढी भयो भने तपाईँको प्रोफेसनलिजम मरेर जान्छ क्या, तपाईँको प्राथमिकता फरक हुन्छ कि एउटा त्यो। र राजनीतिकलाई पनि चासो छैन, उनलाई यस्तो कुरामा चासो छैन नि त, उनलाई त के चासो छ भनेपछि कसलाई आफ्नो लिएर जाने, कसलाई मिसयुज गर्ने, कसलाई थुन्ने थुनाउने, चुनाव कसरी प्रयोग गरेर जित्ने, उनको प्राथमिकतै त्यही छन् कि। यो पुलिसको होइन त्यहाँ चितवनमा भन्नुहोस् त मतपत्र चबाएर जितेको होइन, त्यहाँ कहीँ न कहीँ पुलिस पनि इन्भल्भमेन्ट छ कि त्यहाँ। त्यसले गर्दा उनको उद्देश्य त्यही छ कि यस्ता कुराहरू प्राथमिकता छैन। यो त अहिले पो जब बाढी आएर सबै बगाएपछि पो थाहा भयो यहाँ त। भोलिको दिन पनि चेतना भनेपछि भोलिको दिन योभन्दा ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। तपाईँले भन्नु भएन, अहिले त गनिमत छ, राजादेखि लिएर सबै यहीँ छन् अहिले त होइन। भोलिको दिन कहीँ ठुलो बाढी आयो भने त शेख हसिना कुरा तपाईँले गर्नु भएन भन्नुहोस् त।
हो।
हेलिकप्टर भनेको तपाईँको यो खुर्सानी तालमा के भन्छ त्यहाँ गएर बस्दैन, अब हेलिकप्टर भनेको उतै जानुपर्ने अवस्था आउनसक्छ कि। त्यसले गर्दा सेन्सिबल हुनु पऱ्यो। र अब यो एउटा मैले धेरै इक्जाम्पल दिएको छु। ठाकुर गेवाली भन्ने आइजिपी थिए होइन, अरूको म कुरा छोडिदिउँ। ठाकुर गेवाली 6 देखि 8 महिना आइजिपी भए,
ए
6 देखि 8 महिना आइजिपी भए र प्रधानमन्त्री केपी शर्मा ओली थिए। एकचोटि भेटेनन् आइजिपीलाई। तपाईँले भेट्नुहुन्न भने तपाईँ सूचना कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त? तपाईँले किनकि तपाईँ प्राथमिकतै छैन कि कुराहरू। राजाले मैले धेरैचोटि भनेको छु फेरि, किनकि हामी त पञ्चायतमा जागिर खाएको नि त। राजाले आइजिपीलाई हरेक बिहिबार भेट्थे। जब यहाँ गृहमन्त्री थियो, प्रधानमन्त्री थिए, सरकार थियो नि त, हरेक बिहिबार किन भेट्थ्यो भन्नु त? हरेक बिहिबार किन भेट्थ्यो? प्राथमिकतामा थियो, सुरक्षा भने प्राथमिकतामा थियो। 6 महिना 8 महिना आइजीलाई भेट्दै भेटेन भन्नु त? यसो नि भेट्दै भेटेन, यिनलाई भेट्दै यिनलाई चासो, यिनको प्राथमिकतामै छैन सुरक्षा भनेपछि।
के बेले भेटै भेटेनन् त्यो बेला ठाकुर गेवाललाई? किन कन्ट्राडिक्सन थियो उहाँहरूको?
के को के पनि कन्ट्राडिक्सन, यिनी कन्ट्राडिक्सनमा प्राथमिकतामै छैन कि।
कन्ट्राडिक्सन थियो आइजिपीसँग?
यिनको प्राथमिकता भनेको मान्छेको सरुवा बढुवा गर्ने, आफ्नो मान्छेलाई यता सुविधा दिने, आफ्नो मान्छेलाई अलिकति त्यो गलत ठाउँमा लिएर जाने, आफ्नो मान्छेलाई तानतुन गर्ने। जुन प्रोफेसनल जुन हामीहरू कुरा गऱ्यौँ नि, राष्ट्रिय सुरक्षासँग जोडेको कुराहरू, राष्ट्रिय सरकारसँग जोडेको कुराहरू, त्यसमा उनी थिएन। र तपाईँले एउटा इक्जाम्पल दिन्छु म। यहाँ केही भइरहेको मैले कति ठाउँ भने, धेरै ठाउँ मैले भने, दुई चार ठाउँ भनेको छु। नेपालको कुनै सम्पादकले मलाई यो घटना भइसकेपछि कल गर्नुभयो, मैले भन्न चाहनु कुनै सम्पादक हुन् होइन, उनले मलाई के भने, दाइ यो पुलिसलाई केही हुँदैछ भन्ने थाहा थियो है पुलिसलाई, फलानालाई सँग कुरा गरेँ थाहा यो कुरा मलाई आयो भने मैले फोन गरेर कुरा गरेँ।
ए
मैले गरेपछि उनको सिम्पली भनाइ के भनेपछि आएर त्यो कुरा कुनै तहसम्म जाँदाखेरि पनि उनले बुझ्दै बुझेनन् कि यो कुरा यो कसैले पनि बुझेनन्, कसैले पनि बुझेनन्,
बालुवाटारले बुझेन। यतिसम्मको रिहर्सल समेत भएको थियो, यस्तो यस्तो हुँदैछ भन्ने सम्मको पनि आएको थियो।
कसैले बुझेनन्, यो बुझ्दै बुझेनन् कसैले।
अस्ति मैले त्यो नेपाली कङ्ग्रेसको एउटा महामन्त्रीले भन्दै हुनुहुन्थ्यो उहाँको एउटा कुनै कार्यक्रममा, मिटिङमा पनि, मेरो छोरी रुँदै आएर भन्थ्यो डिस्कर्टमा तपाईँहरूलाई गाली गर्दैछन्, यत्रो मान्छेहरू जम्मा भएका छन्, यस्तो यस्तो गर्ने रे बाबा भनेर रुँदै हुनुहुन्थ्यो। मैले भने मेरा पार्टी सभापतिलाई, तर उहाँले नजरअन्दाज गर्नुभयो भन्ने खालको पनि भिडियो आएको थियो।
पुलिसले नै भनेको, जसले त्यो यो त पछि कुरा भयो, डिस्कर्ड लगायत कुरा, यो करिब निकै पहिलादेखि पुलिसको नोटिसमा एउटा डोमेनमा आइसकेको छ कि कुराहरू।
हो हो। तर विदेशमा बस्ने नेपालीहरूले कहिलेकाहीँ हामीसँग पनि कुरा गर्दा नेपालमा त यस्तो हुँदैछ रे नि त, तपाईँलाई थाहा छ कि छैन, यहाँ त यस्तो तयारी छ भनेर सिम्टो अलिअलि हामीलाई पनि भन्थे।
त्यो अरूको तपाईँलाई थाहा हो, अरूको कुरा थाहा छैन, तर पुलिसको एउटा युनिटलाई थाहा छ के हुँदैछ थाहा छ। र उनको भनेको भने पुलिसको लिडरसिपले समेत बुझेन भनाइ उनको, के लिडरसिपले बुझेन भनेपछि लिडरसिपले माथि कसरी बुझाउँछ भन्नुहोस् त। मैले भनेको खोजेको के भने तपाईँको यस्ता कुरा प्राथमिकता भएनन् कि, किनकि अब भोलि पनि यस्ता कुराहरू प्राथमिकतामा तपाईँले राख्नु भएन, यस्ता कुरा तपाईँले बुझ्नु भएन। किनकि मैले एउटा लेखकजीलाई याद छ कि छैन, लेखकजी गृहमन्त्री भएपछि भेट्नु भएको थियो, मैले के भनेको थिएँ उनलाई भनेपछि सुरक्षाको विषयलाई दुई ठाउँमा स्ट्रिमिङ गराएँ म गृहमन्त्रीजी भन्छु मैले, एउटा सुरक्षाको विषयलाई एउटा के भन्छ संसदमा स्ट्रिमिङ गराउँ, सुरक्षाको कुरालाई अर्को तपाईँले क्याबिनेटमा पनि स्ट्रिमिङ गराउँ मैले भनेको छु गृहमन्त्रीजीलाई। मसँग लेखेकै मेरो उसमा मोबाइलमा छ, लेखेको छु त्यो मैले गृहमन्त्रीजीलाई पनि भनेको छु मैले।
त्यो उहाँको प्राथमिकतामा परेन,
मैले प्राथमिकतामा छैन कि उनीहरू प्राथमिकता थिएन।
उनलाई त्यो ज्ञानै थिएन। एउटा कुरा जस्तो जेनजी आन्दोलनको बेला पनि नेपाल प्रहरीमाथि बर्बरतापूर्वक आक्रमण भयो होइन, कति त्यहाँ मान्छेको त्यो सबमाथि समेत चाहिँ राजनीति जस्तो देखियो, त्यहाँ लौराई लौराले कुटेको त्यो विभत्स रूपमा भएको हत्या होइन, कतिपय त पक्राउ पनि परेका छन्। जनताका आँखामा ती दृश्य छर्लङ्ग छन्, मानसपटलमा पनि छन्, बालबालिकाका मानसपटलमा ती दृश्य देखेका छन्। प्रहरीले त्यो साख फर्काउन कति समय लाग्ला?
होइन। अब यो एक अब त्यो एउटा चिज तपाईँ हेर्नुहोस् है फेरि, किनकि अब हामीले त पञ्चायतकालमा जागिर खाएको, हामीले त 46 पनि देख्यौँ होइन। किनकि अहिले त यस्ता त आउने जाने त हामीले यो त प्र्याक्टिसै भएको छ नि त। किनकि 46 सालको जुन तपाईँको यो रिजिम जब चेन्ज भयो के हुने हो भने त, तर 2-4 दिनपछि पुलिसले आफ्नो बिस्तारै ग्राउन्ड लिन थाल्यो। अहिले पनि हामीहरू हेरौँ न, प्रोएक्टिभ पुलिस त्यति हामीले सोचे जस्तो नहोला, प्रहरीको मनोबलका कुराहरू होलान्, तर अहिले हामीहरू हेरौँ पुलिसले बिस्तारै आफ्नो ठाउँ चाहिँ लिँदै गइरहेछ है। व्यक्ति समातिरहेछ, पुराना फौजदारी अपराधमा भएका व्यक्तिहरू फैसला कार्यान्वयन पनि भइरहेछ, यो लागु औषध पनि समातिरहेछ। भनौँ त ठुल्ठुला यो 2-2 हजार किलो, 1500 2000 किलोको गाँजाहरू समातेका छन्।
यो अनुसन्धान पनि भइरहेछ र बिस्तारै पुलिसले के भन्छ ल एन्ड अर्डरको पनि मेन्टेन गर्दै गइरहेछ होइन। यसलाई चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ। भोलि दिन फेरि कहीँ ठुलै अस्ति यस्तो भइदियो भने त्यसले फेरि चेन ब्रेक गर्ने अवस्था आउँछ र यो कुरालाई मेन्टेन गराइदिने जिम्मा सबभन्दा गभर्मेन्टको त पछि कुरा भयो, पहिलो काम चाहिँ पुलिस लिडरसिपको हो कि
एउटा कुरा के बताइदिनुहोस् भने, हुन त तपाईँ प्रहरी सङ्गठनबाट बाहिर हुनुहुन्छ, यद्यपि प्रहरी सङ्गठनभित्रका धेरै कुराहरू यहाँले जानकारी राख्नुहुन्छ। पद जोगाउन र नेता खुसी पार्न जुन हदसम्म चाहिँ प्रहरीहरू दौडिन्थे नि, आइजिपी बन्नकै निम्तिको दौड हामीले देख्थ्यौँ नि होइन, त्यो मलाई लाग्छ कार्की सरकार आएपछि दानबहादुर कार्की सजिलै तरिकाले भए जस्तो लाग्छ होइन, त्यो ब्रेक भएको जस्तो लाग्छ, टाइम टाइममा हुन्छ भने यस्तो। तर अब चाहिँ यो सुध्रिएला र?
फेरि अब यो पोलिटिकल पार्टीहरू आयो भने अहिले पनि सुध्रेर हुन्छ जस्तो लाग्दैन मलाई। यो के हुन्छ भनेपछि व्यक्तिको निर्णय गर्ने अधिकारमा तपाईँ जहिले पनि व्यक्तिको निर्णय गर्ने अधिकारमा यस्ता कुरा तपाईँले छोडिदियो भने के हुन्छ भनेपछि गलत मान्छे आयो भने उसले चाहिँ मिसयुज गरिहाल्छ क्या।
यसको मतलब कानुनमै संशोधन हुनुपर्छ, जसरी नेपाली सेनाको छ त्यही टाइपको चाहिँ प्रहरीको पनि हुनुपर्छ होइन?
कानुनमै गर्नु पर्ने। जस्तै अब तपाईँले एउटा इक्जाम्पल दिन्छु म, प्रहरी ऐनमा हेर्ने भनेपछि एसपीसम्मको अधिकारको सर्वको अधिकार आइजिपीलाई दिएको छ कि।
हो,
त्यो किन भनेपछि एसपीसम्म भने तपाईँ ग्राउन्डमा हुने दर्जाहरू हुन्, जिल्लामा हुने, थानामा हुने, चौकीमा हुने दर्जा उसको अधिकार किन दिएछ भने ग्राउन्ड उसको पकडमा रहोस् भनेर हो।
जिल्ला जिल्लामा हुने
तर आइजिपीले एउटा एसपी पनि सिपाही पनि सर्व गर्न गाह्रो पर्छ हो।
गाह्रो पर्छ।
जति अहिले अधिकार दिएछ त्यो अधिकार प्रयोग गर्ने व्यवस्था त गरिदिनु पऱ्यो नि त।
हो, यो कुरा चाहिँ प्रहरी सङ्गठनले कहिले बुझ्छ? यो कुरा प्रहरीको नेतृत्वले बुझ्छ कि बुझ्दैन? अब सुध्रिएला, आवाज उठाउँदैन होला उसले, आवाज उठाउन पर्दैन प्रहरीले समेत।
होइन, प्रहरीले मात्रै बुझेर हुँदैन। होइन, तपाईँले एउटा इक्जाम्पल दिन्छु, आवाज उठाएर गर्नुहुन्छ कि, किनकि यो अधिकार प्रयोग गर्ने के भन्छ फुल अधिकार चाहिँ प्रहरीले
सोलो डोलो गृहमन्त्रीको हातमा राखेका छ अधिकारहरू जम्मै।
हो, त्यो अधिकार गर्नु पऱ्यो। किनकि हेमबहादुर गुरुङ आइजिपी हुँदाखेरि मलाई हामीहरू पुलिसमा थियौँ, उहाँले गृहमन्त्रीको आदेश बिना एउटा इन्सपेक्टर सरुवा निकाल्नुभयो उहाँले ग्रुपको होइन।
हो हो
वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, सरुवा खारिज गरिदिनु भयो र पुलिसको बजेटै रोकिदिनु भयो उहाँले, राशन र तेल बाहेक भन्नुहोस् त। यस्तो पनि हुन्छ कहीँ? त्यसैले भनेको यो तपाईँले यस्ता कुराहरू स्ट्रक्चरल तपाईँले सुविधा सुधार गरेर के हुनेवाला छैन कि कुराहरू। जब तपाईँले व्यक्ति बलियो बनाइदिनुहुन्छ, व्यक्तिलाई यो अधिकार दिनुहुन्छ नि, एउटा व्यक्ति आउला राम्रो गर्ला, अर्को व्यक्ति आयो भने के हुन्छ, उसले जम्मै बिगारेर जान्छ।
एउटा कुरा जेन्जी पुस्ता डराएन अस्ति आन्दोलन गर्दै गर्दा, हुन त त्यहाँ जेन्जीहरू थिएनन् होइन, धेरै हाइज्याकरहरू नै थिए त्यहाँ होइन।
सबै थिए
हेर्दाखेरि आन्दोलन त यस्तो भयो, क्रूरतापूर्वक ढङ्गले गयो, बर्बरतापूर्वक ढङ्गले गयो।
जेएनजीका।
अब चाहिँ अलिकति प्रहरीले चाहिँ आफ्नो त्यो सुरक्षा शैली होइन, भिड नियन्त्रण शैली, संयमता अलिकति केही परिवर्तन गर्ने देख्नुहुन्छ, परिवर्तन हुनुपर्ने देख्नुहुन्छ कि यही हो अवस्था?
होइन, यो एउटा यो हामीले पहिलादेखि भन्दै आएको पुलिसले कम्पार्टमेन्टल गर्ने हुन्छ नि। जस्तै म यदि अपराध अनुसन्धान खटिरहेको छु, अपराध अनुसन्धान मात्रै खट्न पाउने, भिड नियन्त्रणवाला भिड नियन्त्रण मात्रै खट्न पाउने, यस्तो कम्पार्टमेन्टल गर्न जरुरी पनि छ। एउटा कुरा त्यो बुझौँ हामीहरू। र अर्को कुरा एउटा प्रश्न के बुझौँ भनेपछि यदि यहाँ तपाईँको जियो पोलिटिकल चासहरू रहन्छ, जियो पोलिटिकल गेमहरू खेलिन्छ भनेपछि तपाईँले जति गरे पनि के सक्नुहुन्न, तपाईँ जति गरे पनि तपाईँ सक्नुहुन्न। त्यसले सबभन्दा महत्त्वपूर्ण के भनेपछि सबभन्दा इम्पोर्टेन्ट तपाईँको सूचना संयन्त्र जुन पञ्चायतकालमा जुन थियो नि, मलाई रामशरण महतले भनेको मेरो कानमा अहिलेसम्म छ कि कतिलाई याद छ छैन, किनकि त्यो बेला प्रहरीले कति सूचना यो बहुदल आइसकेपछि कति सूचनामा पहुँच्न हुँदाखेरि उनले भनेका थिए कि रामशरण महतले संसद भने मलाई याद छ, त्यो कहाँ गयो पञ्चायतको पुलिस जो कि हामी थानकोटबाट कागज हाम्रो जेबमा भएको कागज समेत थाहा हुने पुलिस कहाँ गयो भनेर भनेको मलाई याद छ कि उहाँले संसद भनेको। त्यसले त्यो तहको पुलिस बनाउनु जरुरी छ। अब फेरि महत्त्वपूर्ण भनेकै सूचना हो कि
त्यो बेला पुलिस चाहिँ अलिकति सार्वभौम थियो होइन।
यो पञ्चायतकालमा हो यतिको थिचोमिचो थिएन, किनकि हामी पनि मान्छेले भन्ला पञ्चायतको गुणगान गायो भन्ला, हामी पञ्चायतकालमा हामीलाई गृहमन्त्री या न्यायालय भनेकै थाहा थिएन, हामीलाई नेता भनेकै थाहा थिएन, आइजिबीसम्म जानै पर्थेन। हाम्रा जुन तहतहका नेताहरू थिए नि हाम्रा पुलिसभित्रका, ती काफी हुन्थ्यो कि। त्यसले गर्दाखेरि के भनेपछि जबसम्म तपाईँ सूचनामा आफूलाई बलियो बनाउनुहुन्न, तपाईँ अनुसन्धान पनि राम्रो हुँदैन, तपाईँका के भन्छ शान्ति सुरक्षाको कुराहरू केही पनि राम्रो हुँदैन। फेरि
एउटा कुरा तपाईँ लेख्नुहुन्छ होइन, धेरै मुभमेन्टका बारेमा चाहिँ तपाईँले चाहिँ आफ्ना लेखहरू मार्फत, सिर्जनाहरू मार्फत पनि पस्किनुहुन्छ। यो विद्रोहका पछाडि सोसियल साइटहरू बन्द भए, के के भए, दर्ता गराउनुपर्छ भन्ने आवाज उठे, ती तपसिलका कुरा हुन्, ती गौण भए। खैर, यो आन्दोलनका पछाडि चाहिँ, यो जेन्जी विद्रोहका पछाडि चाहिँ यो देशमा एमाले भने जस्तो राष्ट्रभक्ति र राष्ट्रको गुणगान गाउने अलिकति निडर नेता केपी ओली टार्गेट परेकै कारण यो भएको हो, स्वीकार्नुहुन्छ?
यस्ता चरम राष्ट्रवादलाई म राष्ट्रवादी भन्दैन म त, होइन। यो चरम राष्ट्रवादी हुन् कि यिनीहरू। चरम राष्ट्रवादी भनेपछि तपाईँको जनताले आफ्नो स्वार्थको लागि आफ्नो सेन्टिमेन्टमा खेलाउनेहरू हुन्, होइन।
सत्ता चढ्ने भर्याङ राष्ट्रवाद त्यसो भए
हो, यिनीहरू होइनन्। उहाँहरूले गर्दा के भने तपाईँको उहाँ एउटा चिज तपाईँ हेर्नुहोस् है, दुईवटा कुरा
उहाँको राष्ट्रिय अडानले गर्दा विद्रोह भन्दा पनि यिनीहरूको वितृष्णाले गर्दा विद्रोह भन्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा तपाईँ बुझ्नुहोस् है, एउटा तपाईँ सिम्पली सानो कुरा भन्छु, त्यसले धेरै कुरा बुझाउँछ। म प्रश्न गयो भने त घन्टो लाग्छ। यो राष्ट्रिय सुरक्षाका सरकारका विषयहरूमा या तपाईँको कूटनीतिका सरकारका विषयहरूमा कुनै पनि कुरा आइसोलेसनमा तपाईँले काम गर्न सक्नुहुन्न। यी कुराहरूमा तपाईँको छिमेकका पनि सरकार हुन्छन्, तपाईँका अन्तर्राष्ट्रिय अरू राष्ट्रका पनि सरकारका विषय हुन्छन्। जब त्यसलाई तपाईँको आइसोलेसनमा काम गर्नुहुन्छ र विदेशीहरूलाई चित्त बुझ्दैन त्यो कुरामा, त्यसले गर्दा 46 सालदेखिका अहिलेसम्म जुन हामीले अवस्था देखेको छौँ नि, पटक पटक यो बाहिरको यो देखिन्छ 46 सालदेखि नै।
10-10 वर्षमा देखिन्छ।
त्यसले गर्दाखेरि अहिले पनि जुन भएको त्यही हो, होइन। यो त्यसैले गर्दा मैले हिजो अस्ति पनि कता कुरा हुँदाखेरि मैले भनेको थिएँ कि तपाईँले हरेक कुरा जब संविधानमा लगेर यस्ता कुरा राख्नुहुन्छ, विदेशीले मन नपरेको कुराहरू संविधानमा राख्नुहुन्छ भनेपछि संविधान तपाईँले क्यारी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यहाँ प्रश्न चिन्ह छ कि एउटा कुरा। धेरै कुराहरू तपाईँ संविधान हेर्नुहोस् त, विदेशीहरूले चित्त संविधान जारी हुनुभन्दा पहिलादेखि नै विदेशीहरूका सरकार छन् यसमा, हो कि भन्नुहोस् त? सरकार छ नि त, भारतबाट आएका होइनन्, विदेशीहरूले सरकार राखेको होइनन्। यस्ता कुरा तपाईँ संविधान राख्नुहुन्छ, एउटा त्यो। र अर्को के हो भनेपछि एउटा देश एउटा राष्ट्रलाई तपाईँ अर्कोको सन्धि सम्झौतालाई अर्कोको विरोधमा तपाईँले प्रयोग गर्नुहुन्छ भनेपछि त्यसले पनि एउटा विपद निम्ताउँछ। जुन
तपाईँले भन्न खोजे जस्तो हाम्रो जस्तो देश कसैको उपनिवेश त बन्न सक्दैन नि त, होइन?
उपनिवेश त मैले भनेकै छैन, उपनिवेश भनेकै छैन, तपाईँ
सार्वभौम छ, कसैको इन्ट्रेस्टमा चाहिँ हामी चल्नुपर्छ भन्ने पनि त होइन होला।
चल्नै पर्दैन। मैले भनेको विदेशी सरकारलाई पनि तपाईँले कहीँ न कहीँ सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तै बिआरआईको हामीले गऱ्यौँ नि, चिनतिर गऱ्यौँ, गर्दाखेरि के हुन्छ भनेपछि त्यससँग
एमसिसी ल्याएर संसदबाट पारित गऱ्यौँ, बिआरएललाई इग्नोर गरे गऱ्यौँ, त्यो पनि अस्तिको सम्झौता पनि क्लियरै सम्झौता होइन त्यो।
यो जम्मै धेरै कुरा चाहिँ यसमा तपाईँको संविधानमा लेखिएका कुराहरू छन्। यसमा तपाईँको एमसिसी, बिआरआई, इन्डो पेसिफिक लगायत जति पनि कुराहरू छन् नि, यसमा हामीहरूबाट कमी कमजोरी भएको छैन।
एसपीपी
जस्तै अब बिआरआईको तपाईँले इक्जाम्पल दिन्छु, चिनमा गएर बिआरआई गर्ने, भारतमा गएर अर्कै कुरा गर्ने। यदि हामीले बिआरआई नगरेको भए त हाम्रो सरकार जान्छ भने यस्ता पनि इमेच्योर नेताहरू थियो कि हाम्रो, यिनीहरूले यो आगो लाउँदैन भन्नुहोस् त यस्ता मान्छेहरूले। मैले भनेको होइन कि विदेशीको पोल्टामा जानुपर्छ भनेको होइन, तर यस्ता कुरामा के छ भने आफ्नो स्वार्थ यदि तपाईँले परिपूर्ति गर्नुहुन्छ भनेपछि छिमेकका पनि स्वार्थ तपाईँले परिपूर्ति गर्नुपर्छ।
यो विद्रोहको कारक वा कारण केपी ओली हो।
केही उहाँ पनि हो। यी हाम्रा जुन ठुला पार्टीहरू छन् नि, ठुला पार्टीका जुन यो सत्ताधारी जुन नेताहरू छन् ठुल्ठुला, उनीहरू कारक हुन्, त्यसमध्ये उहाँ पनि हो। तपाईँ आफै हेर्नुहोस् न, संविधान बन्दाखेरिको अवस्थामा विदेशी सरकार को को थियो त्यो बेला हेर्नुहोस्, ऊ पनि जिम्मेवार
तर आज 72 सालको संविधान जारी हुँदा भूकम्पको माटो टकटकिन पाएको थिएन नेपालीको शरीरमा, भारतले नाकाबन्दी नै गर्यो होइन। त्यतिखेर चाहिँ मलाई लाग्छ सरिता गिरी भन्ने एउटा पात्र बाहेक सबैले चाहिँ सहमति पनि जनाए होइन, मनभित्रैबाट बाहिरबाट जसरी हुन्छ पोलेर हुन्छ कि राम्रो तरिकाले हुन्छ सहमति गरे, संविधान जारी त भयो। तर त्यसमा चाहिँ विदेशीहरूका केही इन्ट्रेस्टहरू थिए, त्यो इन्ट्रेस्टहरू बिस्तारै बिस्तारै देखिँदै गएका हुन् भन्न खोज्नु भएको हो।
हो त। संविधानमा भएका इन्ट्रेस्टहरू मैले के भन्नै पर्दैन तपाईँको विदेश, किनकि देवानदेखि लिएर अहिलेसम्म त्यो सरकारका विषयहरू हामीहरू हेरौँ। र अर्को मैले भनेको तपाईँको जुन सन्धि सम्झौता भएको छ नि, सन्धि सम्झौता पनि के हो भनेपछि एउटासँग सन्धि सम्झौता गर्दाखेरि अर्कोलाई रिसाएर या अर्को त्यो सन्धि सम्झौतामा टेकेर अर्कोसँग हामी न्यु खोज्ने कामहरू भएको छन् कि यहाँ धेरै घटनाहरू छन् नि त,
तर नेपालमा पहिलो समय भनिन्छ हेमन्त सर, नेपालमा नेपाली अनुहारका विदेशी गिदीहरू धेरै छन् भन्छन्, भएका छन् नेपाली त्यस्ता?
छन् नि त, छन् नि त। किन एउटा के हुन्छ भनेपछि भू राजनीतिको जुन प्रभावहरू भन्छ, कतिले भने नि जुन यो अस्ति जुन भएको छ बाहिरीय स्वार्थ, बाहिरी उनीहरूले पनि खेलेका छन् कि जुन जियोपोलिटिक्सको कहीँ न कहीँ ऊ छ, जुन हामीहरू भन्छ नि बङ्गलादेश यो श्रीलङ्कादेखि बङ्गलादेश हुन्छ हुन्छ त, हुन्छ त।
अनुहार नेपाली हुन्छ तर उनीहरूका चाहिँ पाल्तु हुन्छन् रे धेरै
उनीहरूले कुनै न कुनै रूपमा तपाईँको प्रयोग, उनीहरूको सेना आउने हो नि त, उनका व्यक्ति आउने हो नि त। उनले त के हो भनेपछि यहाँभित्र भएका असन्तोषलाई प्रयोग गरिदिने हो, यहाँभित्र भएका असन्तोषलाई प्रयोग गर्ने हो, उनीहरूले यहाँभित्र भएका आक्रोशलाई प्रयोग गर्ने हो।
प्रयोग गर्ने हो।
त्यो बढाउनको लागि या त्यसलाई प्रयोग गर्नको लागि यहीँका मान्छेहरू प्रयोग गर्छन्। यो ताले त केही
हिजो हामी नेतालाई भन्थ्यौँ होइन, यो यसको यो यसको एजेन्ट भन्थ्यौँ, तर जेनजीका पनि कैयन अनुहारहरू तपाईँले यसो पल्टाएर हेर्नुभयो भने कतै न कतै उनीहरू कनेक्सन छ, कनेक्टेड छन् उनीहरू।
देखिन्छ। अबको भविष्य एउटा तपाईँ हेर्नुहोस् है, यो चिज सबले ध्यान दिनुपर्ने हुन्छ। पहिला त के थियो भनेपछि विश्व युनिपोलर थियो, एउटा मात्रै विश्व शक्ति थियो होइन, त्यो सजिलो पनि थियो, तपाईँले एउटा मात्रै खुसी पारे हुन्थ्यो। अहिले मल्टिपोलर भएको छ कि, त्यसले बडा विचार गर्नुहोस् है। अहिले अमेरिकापछि लागेर मात्रै हुनेवाला छैन, हाम्रो दायाँ बायाँ पनि दुईवटा ठुल्ठुला राँगा बसेका छन् है। यहाँ पनि फेरि मुर्रा भन्थ्यो नि हामीले अस्ति, चारवटा रुङ्गा मुर्रा ल्याएको थियौँ, ठुल्ठुला दायाँ बायाँ मुर्रा छन् है। अर्को मुर्रा फेरि उतातिर बसिरहेको छ, रुस पनि छ है। त्यसले गर्दा अब यो मल्टिपोलर जुन भयो नि, यसमा के हुन्छ, तपाईँले आफ्नो अस्तित्व जोगाउन र तपाईँ
सात समुद्र पारीको मुर्रा आएर चाहिँ यहाँ अस्ति उ गर्न खोजिरहेछ, एक्सर्साइज गरिरहेछ आज होइन।
होइन। अब पहिला चाहिँ यो सात समुद्र पारको मुर्राले गर्थ्यो,
मुर्राले अर्कोलाई हराउँथ्यो, ऊ मार्फत गराउँथ्यो, आज सिधै आफू डाइरेक्ट चाहिँ क्र्याकझ्याप गर्न खोजिरहेको छ।
अब के छ भनेपछि तपाईँको अब मल्टिपोलर भयो कि अब तपाईँको छरछिमेका पनि जम्मै महाशक्तिहरू भयो। अब
रुस युक्रेनको द्वन्द्वपछि चाहिँ सात समुद्र पारेको मुर्राले चाहिँ कान्छो मुर्रालाई पत्याउन छोड्यो र त्यो मुर्राले डाइरेक्ट चाहिँ यहाँ कनेक्सन लाद्न खोज्यो भनिन्छ।
होइन, उसको स्वार्थ होला, उसको स्वार्थ बाहिरको स्वार्थ चाहिँ के हुन्छ भनेपछि अब ऊ मात्रै बलियो छैन कि मेरो भनाइ। अब के भइदियो भने तपाईँ विश्व शक्तिहरू विश्व दायाँ बायाँ पनि छन् र जुन तपाईँले भन्नुभयो नि यो के भन्छ बाहिर कुरा के भन्छ बाहिरको हामीहरू ऊ हुने भन्नुभयो नि तपाईँले, एउटा कुरा बुझ्नुहोस् कि जो युक्रेन हेर हो, उपनिवेश नहुने।
सार्वभौम छौँ, उपनिवेश नहुने भने
अब युक्रेन भन्नुहोस् त, युक्रेन के हो? युक्रेनको सिम्पल एउटा गल्ती के हो भनेपछि ऊ नेटोमा जानु खोज्यो नि त
नेटो उसको अधिकारकै कुरा थियो, चाहेको भए त देशकै कुरा हो उसको त होइन, तर रुसले पत्याएन, मानेन।
हो। तर छिमेकमा उसले के बुझेन भनेपछि छिमेकमा ठुलो राष्ट्र के महाशक्ति छ एउटा हो।
नेटोलाई च्यालेन्ज दिने अर्को छ भन्नु बुझेन उसले।
त्यसले गर्दा के छ भनेपछि मैले भन्नु खोजेको विदेशी स्वार्थहरू हामीले हेर्नु बुझ्नुपर्ने कारण जुन मैले तपाईँले कुटनीति र जुन सुरक्षाको कुरामा गरेँ नि, तपाईँले यो छरछिमेका ठुला राष्ट्रका सरकारसँग राख्नु बडा ध्यान दिनुपर्छ।
हामी एमसिसी जाँदा, बिआरआई जाँदा होइन वा अन्य कुरामा जाँदा ध्यान दिनुपर्छ।
नलिने होइन, नलिने होइन, लिने, तर के छ भनेपछि तपाईँको अर्कालाई चेरा
एउटा एमसिसी संसदबाट पारित गर्ने, बिआरआईलाई चाहिँ पटक पटक अल्झ्याउने भन्दा यी राष्ट्रवाद आफूलाई ठान्नेहरू र ठुला दलका नेताहरू पनि कोही यता कोही उता कोही उता राष्ट्रका लागि एक ढिक्का हुन सकेनन् होइन, स्वार्थमा बाँझिए उनीहरू पनि।
एक ढिका हुनुपर्ने। र तपाईँको जुन हाम्रो अलग हो, किनकि यहाँ जस्तै अब नीतिहरू पनि छन् हाम्रो, चाहे त्यो यो के भन्छ परराष्ट्र नीति होला या तपाईँ सुरक्षा नीति, त्यो कुनै नेपालको सुरक्षा नीति हो र कुनै त्यो तपाईँको के भन्छ नेपालको परराष्ट्र नीति हो र त्यो के हो भने पार्टीहरूले बनाएको हो भने आफ्नो स्वार्थ पार्टीमा मात्रै होइन।
कपी ल्याएर राखेको।
मैले त परराष्ट्र नीति भन्दाखेरि मलाई याद छ जुन बेला बनेको थियो त्यो त कुनै पार्टीभित्र पनि एउटा गुटको जस्तो नीति के, यसो
यिनीहरूमा राजनीतिक चेत स्खलित हुँदै गयो होइन, देश कसरी बच्छ कसरी बचाउनु पर्छ भन्ने कुरा चाहिँ हट्दै गयो, स्वार्थ।
स्वार्थी हो, स्वार्थी हो। मैले एउटा लेख लेखेको थिएँ जमाना, मैले तपाईँले ठ्याक्कै भने मेरो दिमागमा आयो कि यो माफिया तन्त्रमा चलेको राजनीति भनेर लेखेको थिएँ कि मैले लेखेँ यो माफिया तन्त्र जस्तै दरबारको सम्पत्ति कब्जा गर्यो, आफ्नो मान्छेलाई दियो होइन, के भन्छ भुटानी नेपालीले भुटानी बनाउने, त्यसको लागि आफ्नो मान्छे लिएर जाने, जम्मले भुटानी बनाएर बाहिर पठाउने, यो त जम्मै माफिया तन्त्र हो नि, यो त अपराध गराउने भन्नु त।
एउटा कुरा भन्न सकिन्छ हेमन्त मल्ल सर, जाँदा जाँदै यो देशलाई पूर्व राजाहरूले बचाएरै राखेका थिए होइन,
किन एउटा चिज हामी बुझौँ न, जङ्गबहादुर राणादेखि पछिसम्म हेरौँ न, यदि हामीले कुनै तहमा उनीहरूलाई गाली गर्छौँ भनेपछि नेपालको अस्तित्व जोगाउने, अन्तर्राष्ट्रिय रूपमा लिएर जाने जङ्गबहादुरले गरेका थिए, राजाले गरेका थिए नि त। यसको मतलब यो होइन कि राजा नि म फेरि राप्रपाको
दुधैले धोका चाहिँ त होइनन्, कोही पनि हुँदैनन् होइन, तर राष्ट्रको हकमा चाहिँ अलिकति शिर ठाडो पार्ने काम चाहिँ त्यो बेला पनि राम्रै भएको थियो।
हो, किनकि गरेको देखेँ अहिले बहस हुन थाल्यो नि त, बहस हुन थाल्यो नि त। पृथ्वीनारायण शाहलाई गाली गर्थे, पृथ्वीपथका कुराहरू आउन थाले, राजाको बारेमा हामीहरू हेर्दा ठुलो जनमत त कङ्ग्रेसभित्रै छ
यो खोक्रो राष्ट्रवाद लिएर लिपुलेख कालापानी लिम्पियाधुरा चाहिँ महेन्द्रले सम्झौता गरे भन्छन्, त्यसपछि धेरै सरकारहरू बने होइन, हुँदा हुँदा महाकाली सम्झौता त गृहमन्त्री केपी ओली हुँदै भएको थियो होइन, त्यति बेला महाकालीलाई नै कालीको मुहान भनेर चाहिँ यिनीहरूले नै सुगौली सन्धिबाट छुट्याए होइन, 1816 को सुगौली सन्धिबाट।
हो,
त्यस पछाडि महाकाली सन्धिबाट चाहिँ निकै ठुलो चाहिँ राष्ट्रघात भएको छ। यी कुराहरू चाहिँ जनतालाई पढाएनन्। तर आजको दिनमा चाहिँ राष्ट्रवाद सत्ता चढ्ने भर्याङ हुँदाखेरि देशले भोलि पनि अप्ठ्यारो स्थिति बेहोर्न सक्छ भन्ने खालको होइन।
बिल्कुल बेहोर्छ, बिल्कुल बेहोर्छ। यिनीहरूको राष्ट्रवाद भनेको तपाईँको जुन देशलाई फाइदा हुने या देशकै जुन हामी राष्ट्रवाद, त्यो राष्ट्रवाद होइन। यिनका राष्ट्रवाद भनेको जनताले ठगेर र भोलिको दिन देशलाई अप्ठ्यारोमा पारेर भर्याङमा चढ्ने राष्ट्रवाद हुन् कि यिनका। त्यो चाहिँ योभन्दा पहिलादेखि हामीहरू होइन, यिनका राष्ट्रवादको जुन नाराहरू छन् नि, छिमेकका राष्ट्रको बारेमा तपाईँले बोल्दाखेरि विचार गर्नु पर्दैन। त्यो के छ नि, हामी त भारतमा पढेका हौँ होइन, जुन भारतको जुन लाट छ नि, अशोकको लाटको बारेमा त्यो बेला प्रधानमन्त्रीले सम्बोधन संसदमा बोलेको हेर्नुहोस् त, इन्डियामा रिजेक्सन, इन्डिया रिजेक्सन गरेको होइन।
राजा चाहिँ युएनको महासभामा जाँदाखेरिको एउटा मलाई लाग्छ महेन्द्र जस्तो लाग्छ त्यो सम्मान होइन, त्यो बेलाको चाहिँ उहाँप्रतिको चाहिँ त्यो भनौँ न त्यो देशप्रतिको राष्ट्रप्रतिको सम्मान चाहिँ बडो घटलाग्दो जस्तो देखिन्थ्यो क्या, होइन?
होइन, पहिला हुन्थ्यो। हाम्रो यहाँका गृहमन्त्री नाम त नलियो, कङ्ग्रेसकै गृहमन्त्री थिए इन्डिया, होइन देउबा होइन, अरू थिए एउटा गृहमन्त्री, त्यो तमासाहरू गर्थे यिनीहरू।
शेरबहादुर देउवा ए होइन, देउबा अमेरिका जाँदाको किस्सा पनि छ। त्यतिखेरका चाहिँ राष्ट्रपतिले ठ्याक्कै देउबालाई भेट्दा माओवादी प्रब्लम, माओ प्रब्लम, माओ प्रब्लम भन्ने भनेरे, किल देम भनेर चाहिँ उनी हिँडे रे, त्यहाँ कुनै पनि भलाकुसारी भएन भन्ने सम्मका पनि किस्साहरू थिए।
होइन छ नि त्यो छन् हाम्रा गृहमन्त्री इन्डिया जाँदाखेरि, अब अमेरिका त टाढो कुरा भयो, इन्डिया जाँदाखेरि यो कुन गृहमन्त्रीलाई भेट्न खोज्यो, गृहमन्त्रीले परराष्ट्र देखायो, परराष्ट्र मन्त्रीले कुनै गर्दा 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 उपसचिव है कसलाई भेटेर आयो भन्ने कुरा पनि सुनिन्थ्यो कि
भर्खरकै परराष्ट्र मन्त्री आरजु राणा देउबा देख्नु भएन?
होइन। मेरो भनाइ के भनेपछि यो तहसम्म पुगाउने जुन अवस्था उहाँहरूकै जिम्मा, तपाईँको व्यवहार तपाईँको जिम्मेवार हो क्या त्यसको लागि त त्यो ऊ चाहिँ हामीले भोगिरहेको छौँ।
नेतृत्वको हात छ, राजनीतिक कर्मीहरूको हात छ। सुध्रिएलान्।
यिनीहरू सोधेर फेरि जुन किसिमले यत्रो अवस्था यो के भन्छ विद्रोह हुँदाखेरिको उसलाई चाहिँ एक्सेप्ट गरेका छन् भनेपछि यिनीहरू भोलिदेखि सप्रेलन जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रम 22, 23, 24 भाद्रको जेनजी विद्रोहले निम्त्याएको परिस्थितिका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। संवाद सकिएको छ। नमस्कार।